म पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि सोध्न चाहन्छु, म मेरै पार्टीको अध्यक्ष केपी ओलीजीलाई पनि सोध्न चाहन्छु, तपाईँ त अहिलेको यो सबै सरकारको खेलोमत गर्ने कलाकार, यो देशको भविष्यसँग सम्बन्धित कुरा छ। यो देश भनेको कसैको निजी सम्पत्ति होइन। हाम्रो चलन चल्तीको भाषामा यो कसैको पैतृक अंशबाट आएको देश पनि होइन। यो प्रत्येक नेपालीहरूले यो देशको हितमा बोल्ने अधिकार राख्छन्, यो देशको लागि काम गर्ने अधिकार राख्छन्, यो देशबाट सेवा सुविधा ल्याउने अधिकार राख्छन्। तर म स्मरण गराउन चाहन्छु, नेपालमा 17,000 मानिसको बलिदान गरेर अरबौं अरबौं खरबौंको राष्ट्रिय सम्पत्ति समेत नष्ट भएर सशस्त्र सङ्घर्षबाट सत्ता कब्जा गर्छु भन्ने राजनीतिक दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी पटक पटक प्रधानमन्त्री हुनुभयो होइन? अनि यो वित्तीय एकाधिकार पुँजी नियन्त्रण गर्ने कसले त नि? देवजीले भन्नुभयो यो राज्यले नगरिकन नियन्त्रण हुँदैन। राज्य भने कता खोज्ने त अब? पुष्पकमलजी प्रधानमन्त्री राज्य हो कि होइन? उहाँ हो कि होइन? पार्टीको अध्यक्ष भयो कति 35 वर्ष भयो जस्तो लाग्छ मलाई। अनि एकाधिकार त उहाँले पार्टीभित्र गर्नुभएको छ त, अनि उहाँ हो कि होइन जिम्मेवार? शेरबहादुरजी प्रधानमन्त्री पटक पटक हुनुभयो, ज्योतिषी लगाएर म 7 वर्ष हुन्छु भन्नुभएको छ, 6 पटक 7 पटक हुन्छु भन्नुभएको छ, 6 पटक हुने त अगाडि देखिसक्यो एउटा परिदृश्य। अनि रमेश लेखकजीले कसलाई भने? केपी ओलीजीको नेतृत्वमा प्रधानमन्त्री उहाँ हुने र सरकार बन्ने भनेको छ, त्यसमा नेपाली काङ्ग्रेस प्रमुख साझेदारीको रूपमा सहभागी हुनेछ। उहाँले ती व्यक्तिलाई कारवाही गर्नुपर्छ। यदि ती व्यक्तिलाई उहाँले कारवाही नगरेपछि उहाँहरू पनि त्यसको मतियार भनेर हामीले भन्नुपर्छ। यो मेरो प्रस्ताव छ। मैले यो कुरा ठ्याक्कै यस्तै कुरा गृहमन्त्री रवि लामिछानेजीले संसदमा गगन थापाजीलाई देशको सूचना विदेशीलाई बेचेको जानकारी छ मलाई भनेर उहाँले बोल्नुभएको थियो। मैले ठ्याक्कै यही कुरा रवि लामिछानेजीलाई यस्तै गरी माग गरेको थिएँ, सार्वजनिक सञ्चार माध्यमबाट, टेलिभिजनबाट पनि माग गरेको थिएँ। कुनै पनि देशको गोप्य सूचना विदेशीलाई बेच्नु दिनु भनेको देशद्रोह हो, यसमा कुनै शङ्का छैन। यस्तो देशद्रोह गर्ने व्यक्ति गगन थापाजी हो, उहाँले त्यो क्रियाकलाप कुकृत्य गरेको छ भन्ने देशको गृहमन्त्रीको जानकारीमा छ भने तपाईँले गगन थापाजीलाई तुरन्तै देशद्रोहमा कारवाही गर्नुपर्छ। यदि तपाईँले गर्नु भएन भने त्यो देशद्रोही कामलाई ढाकछोप गर्ने मतियार तपाईँ पनि अपराधी हो, मैले उहाँलाई भनेको थिएँ। म यो कुरा सहकारीमा भर्खरै रमेशजीले भनेको कुरातर्फ पनि म यही कुरा दोहोऱ्याउन चाहन्छु। कार्यपत्र प्रस्तुत गर्नुभएको छ, त्यसमा कैयौँ गहन विषयहरूको उहाँले उठान गर्नुभएको छ र त्यसलाई औँल्याउनु भएको छ। त्यसको लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र त्यो कार्यपत्रमा उल्लेखित विषयहरू मैले राम्ररी अध्ययन गरेँ, हेरेँ र त्यसमा यो सहकारीको अवधारणादेखि लिएर आज नेपालमा सहकारी आन्दोलनको स्थिति के छ, कस्ता समस्याहरू छन् भन्नेतर्फ उहाँले गहन रूपमा त्यसलाई हाम्रो अगाडि राख्नुभएको छ। र म ती सैद्धान्तिक नीतिगत तर उहाँले अगाडि सारेका जुन कुराहरू छन् ती कुराहरू त यहाँहरूको हातमा त्यो कार्यपत्र मार्फत आइ नै सकेको छ। त्यसकारण ती विषयहरू हामी सबैले राम्ररी अध्ययन गरौँ, मनन गरौँ र त्यसबाट हामी हाम्रो देशको संविधानले नै सार्वजनिक, निजी, सहकारी यो राष्ट्रिय अर्थतन्त्रको निर्माणको लागि तीन खम्बे जुन नीति हो भनेर यी विषयहरू संविधानमा नै जुन उल्लेख गरेको छ, त्यस्तो राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण अङ्ग मानिएको सहकारी क्षेत्रमा आज जे जस्तो कुरा देखा परेको छ, यो निश्चय पनि सम्पूर्ण नेपालीहरूले गम्भीर रूपमा ध्यान दिनुपर्ने र सहकारीको रकम अपचलन गर्ने, ठगी गर्ने व्यक्तिहरूको विरुद्धमा आफ्नो ठाउँबाट निर्भीकतापूर्वक आवाज उठाउनु पर्ने आवश्यकतातर्फ म जोड दिएर आफ्नो कुरा राख्न चाहन्छु। हामीले सुन्ने गरेका छौँ, सरकारमा रहेका कतिपय साथीहरू, कतिपय नेताहरू, कतिपय व्यक्तिहरू भर्खरै पनि बोलेर जानुभयो। उहाँहरू यहाँ भएको भएदेखि म अझ राम्ररी यो कुरा अगाडि राख्थेँ, अगाडि नै भएदेखि। अब उहाँहरू भन्नुहुन्छ आफै सरकारमा हुनुहुन्छ र के भन्नुहुन्छ भने यो सरकारले कारवाही गरोस्, यस्तो नीति परिवर्तन हुनु पर्यो। कसलाई भनेको हो त्यो? मैले भर्खरै हाम्रो महासचिव देव गुरुङजीलाई म आलोचना गर्न चाहन्न, संसदमा छँदा उहाँ र मेरा कतिपय कुरा राष्ट्रियतासँग सम्बन्धित धेरै मिल्थे पनि, तर म स्मरण गराउन चाहन्छु, नेपालमा 17,000 मानिसको बलिदान गरेर अरबौं अरबौं खरबौंको राष्ट्रिय सम्पत्ति समेत नष्ट भएर सशस्त्र सङ्घर्षबाट सत्ता कब्जा गर्छु भन्ने राजनीतिक दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी पटक पटक प्रधानमन्त्री हुनुभयो होइन? अनि यो वित्तीय एकाधिकार पुँजी नियन्त्रण गर्ने कसले त नि? देवजीले भन्नुभयो यो राज्यले नगरिकन नियन्त्रण हुँदैन। राज्य भने कता खोज्ने त अब? पुष्पकमलजी प्रधानमन्त्री राज्य हो कि होइन? उहाँ हो कि होइन? पार्टीको अध्यक्ष भयो कति 35 वर्ष भयो जस्तो लाग्छ मलाई। अनि एकाधिकार त उहाँले पार्टीभित्र गर्नुभएको छ त, अनि उहाँ हो कि होइन जिम्मेवार? एउटा मेरो टिप्पणी, म आफ्नै बारेमा पनि भन्नुला त्यसपछि। अब अर्को रमेश लेखकजीले भन्नुभयो अहिलेको सरकारसँग पनि माग गर्छु, आउने सरकारसँग माग गर्छु। उहाँलाई जाने बेला मैले भने तपाईँको त संसदीय दलको बैठक छ, तपाईँ त अहिलेको यो सबै सरकारको खेलोमत गर्ने कलाकार यहाँ भएर तपाईँ मञ्चन कसरी हुन्छ त्यो तपाईँको त्यो बैठक भने? होइन, गइहाल्छु, 1.5 घन्टा बाँकी छ भन्नुभयो। शेरबहादुर देउवाजी यो राज्यको अङ्ग हो कि होइन? संविधानमा किन लेखेको? नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डतासँग सम्बन्धित नेपालको संविधानको धारा 5 मा व्याख्या गरिएको छ। नेपालको राष्ट्रिय हित के हो भन्ने कुरा व्याख्या गरिएको छ, जसमा नेपालको राष्ट्रियता, स्वाधीनतामा स्वतन्त्रता, नेपालको आफ्नो राष्ट्रिय अर्थतन्त्र, आफ्नो हितको संरक्षण आदि कुराहरू त्यहाँ उल्लेख गरिएको छ। यहाँ हामी सबैले हेरेको पनि होला, फेरि हेर्न सक्छौँ। अनि सहकारीको कुरा त्योसँग जोडिन्छ। अनि शेरबहादुरजी प्रधानमन्त्री पटक पटक हुनुभयो, ज्योतिषी लगाएर म 7 वर्ष हुन्छु भन्नुभएको छ, 6 पटक 7 पटक हुन्छु भन्नुभएको छ, 6 पटक हुने त अगाडि देखिसक्यो एउटा परिदृश्य। अनि रमेश लेखकजीले कसलाई बनाए, कसलाई भनेको? अब यो सहकारीमा भएका समस्या समाधान गर्न राज्य चाहियो कसलाई भनेको? कि चित्रबहादुर केसीजीलाई प्रधानमन्त्री छिटो बनाऊ भने हो कि के भनेको? म यस्तो कुरालाई ढोङ ठान्दछु, ढोङ। अब यो कुरालाई म के कुरासँग जोड्छु भने जुन बेला केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो भारतीय नाकाबन्दीको बेलामा, त्यो धेरै साना साना राजनीतिक दलहरूसहित मिलेर बनेको सरकार थियो। त्यो सरकारमा म पनि थिएँ त्यति बेला रक्षा मन्त्री। चित्रबहादुर केसीजीले सहकारी सम्बन्धी विधेयक ल्याउनु भयो। त्यो विधेयक समितिको अध्यक्ष म थिएँ। मन्त्री परिषदको राजनीतिक समिति, विधेयक समिति, अर्थ समिति, विभिन्न समितिहरू हुन्छन्। त्यो विधेयक समितिको त्यो सम्बन्धी छलफलको अध्यक्ष मलाई बनाइएको थियो। उहाँले यति धेरै मेहनत गरेर यो सहकारीसँग सम्बन्धित जति पनि समस्याहरू छन्, विकृतिहरू छन्, त्यसलाई हटाउनुको लागि, सहकारीलाई ठिक बाटोमा लैजानुको लागि ती प्रावधान राखेर उहाँले त्यो विधेयक ल्याउनु भएको थियो। म पनि निश्चय रूपमा त्यही रूपमा सोच्ने भएको हुनाले उहाँका राष्ट्रियतासँग सम्बन्धित धेरै कुराहरू भनौँ, मैले धेरै कुरा किन भनेको एउटा कुरासँग म सहमत नभएले भने त्यो पछि भनौँला। म धेरै कुरासँग उहाँसँग सहमत हुने भएको हुनाले उहाँ र मैले त्यसलाई ठिक ठाउँमा लैजानुको लागि धेरै प्रयत्न गऱ्यौँ। धेरै दिन त्यसमा बहस भयो, छलफल भयो, कर्मचारीहरूसँग पनि त्यहाँ सम्बन्धित त्यहाँ संलग्न थिए। तर पछि 9 महिनामा त हामी हटिहाल्यौँ। अब पछि त्यसबाहेक पछि के भयो उहाँले नै पछि भन्नुहोला। यस्तो छ स्थिति। अब हामी कल्पना गरौँ, जुन देशमा राज्यको अर्थतन्त्र निर्माणको लागि तेस्रो खम्बा भनिएको, 3 खम्बाको एउटा खम्बा भनिएको सहकारीको 2 खरबभन्दा बढ्ता ठगी हुन्छ। अनि त्यो ठगी भएपछि अघि रमेश लेखकजीले नै यहाँ स्वीकार गर्नुभएको छ। उहाँले स्वीकार गरेपछि मलाई सजिलो भयो, किनभने उहाँ संसदमा सबभन्दा ठुलो राजनीतिक दलको प्रमुख सचेतक हुनुहुन्छ होइन। उहाँले के भन्नुभयो, सहकारीमा ठगी गर्ने व्यक्तिहरूलाई बचाउनुको लागि प्रहरी, प्रशासन र राजनीतिका ठुला ठुला व्यक्ति लागेका छन्। म यो कार्यक्रम मार्फत नेपाली काङ्ग्रेसका अब हुने मन्त्रीहरू र रमेश लेखकजीलाई विशेष गरी यो सम्पूर्ण सञ्चार माध्यमबाट म उहाँलाई आग्रह गर्न चाहन्छु, ती ठुला ठुला प्रहरी कर्मचारी राजनीतिक नेता को हुन्? अब केपी ओलीजीको नेतृत्वमा प्रधानमन्त्री उहाँ हुने र सरकार बन्ने भनेको छ, त्यसमा नेपाली काङ्ग्रेस प्रमुख साझेदारीको रूपमा सहभागी हुनेछ। उहाँले ती व्यक्तिलाई कारवाही गर्नुपर्छ। यदि ती व्यक्तिलाई उहाँले कारवाही नगरेपछि उहाँहरू पनि त्यसको मतियार भनेर हामीले भन्नुपर्छ। यो मेरो प्रस्ताव छ। मैले यो कुरा ठ्याक्कै यस्तै कुरा गृहमन्त्री रवि लामिछानेजीले संसदमा गगन थापाजीलाई देशको सूचना विदेशीलाई बेचेको जानकारी छ मलाई भनेर उहाँले बोल्नुभएको थियो। मैले ठ्याक्कै यही कुरा रवि लामिछानेजीलाई यस्तै गरी माग गरेको थिएँ, सार्वजनिक सञ्चार माध्यमबाट, टेलिभिजनबाट पनि माग गरेको थिएँ। कुनै पनि देशको गोप्य सूचना विदेशीलाई बेच्नु दिनु भनेको देशद्रोह हो, यसमा कुनै शङ्का छैन। यस्तो देशद्रोह गर्ने व्यक्ति गगन थापाजी हो, उहाँले त्यो क्रियाकलाप कुकृत्य गरेको छ भन्ने देशको गृहमन्त्रीको जानकारीमा छ भने तपाईँले गगन थापाजीलाई तुरन्तै देशद्रोहमा कारवाही गर्नुपर्छ। यदि तपाईँले गर्नु भएन भने त्यो देशद्रोही कामलाई ढाकछोप गर्ने मतियार तपाईँ पनि अपराधी हो, मैले उहाँलाई भनेको थिएँ। म यो कुरा सहकारीमा भर्खरै रमेशजीले भनेको कुरातर्फ पनि म यही कुरा दोहोऱ्याउन चाहन्छु। अब यो ढाकछोप गरेर अनि जनतालाई भ्रमित गरेर अगाडि जान पाइन्न भन्ने कुरा नेपालको हित चाहने प्रत्येकले आवाज उठाउनु पर्छ जस्तो मलाई लाग्छ। नभए यस्तै ढाकछोप हुन्छ, यस्तै ढाकछोप हुन्छ। अब म यो कुरा किन सहकारीको यस्तो भयो त? 2 खर्बभन्दा बढ्ता ठगी, कल्पना गर्नुहोस्, 16 अर्ब त एउटै गोर्खा मिडियामा देशको गृहमन्त्री, मलाई रवि लामिछानेजीसँग केही छैन, म व्यक्तिगत केही पनि छैन, चित्रबहादुर केसीजी यो गृहमन्त्रीबाट यस्तो गरे भए उहाँको पनि नाउँ लिन्थेँ, म लिन्थेँ। यहाँ व्यक्तिगत कुरा छैन, यो देशको भविष्यसँग सम्बन्धित कुरा छ। यो देश भनेको कसैको निजी सम्पत्ति होइन। हाम्रो चलनचल्तीको भाषामा यो कसैको पैतृक अंशबाट आएको देश पनि होइन। यो प्रत्येक नेपालीहरूले यो देशको हितमा बोल्ने अधिकार राख्छन्, यो देशको लागि काम गर्ने अधिकार राख्छन्, यो देशबाट सेवा सुविधा ल्याउने अधिकार राख्छन्। म त्यो प्रसङ्गमा यो नाउँ लिँदैछु। गृहमन्त्री रवि लामिछानेजी उहाँ गोर्खा मिडिया प्रणाली अर्थात् एउटा टेलिभिजनमा हुँदा 94 करोडभन्दा बढी रकमसँग उहाँको नाम जोडिएको छ भन्ने कुरा त छ्यापछ्याप्ती आएको छ। अनि अहिले नेकपा एमालेको त म त अब सदस्य मात्रै हुँ, ठुलो नेता यहाँ कोही आउनु भएको छैन। उहाँ आउनु भयो भए बोलाउनु भएको रहन्छ, किन बोलाउनु भएन, बोलाउनु पर्थ्यो। अब उहाँहरूको भए उहाँलाई पनि म भन्थेँ। अनि यत्रो 94 करोड ठगी आरोपमा लागेको व्यक्ति देशको गृहमन्त्री भएर बसाल्ने व्यक्ति को हो? यसको जवाब नेपाली जनतालाई चाहिन्छ कि चाहिँदैन? यसमा को को ठुला नेता संलग्न छन् यो राख्नुमा? देवजी गइहाल्नुभयो मेरो मित्र, उहाँको पार्टीको अध्यक्ष पुष्पकमल दाहालजी हो कि होइन रवि लामिछानेलाई त्यहाँ राख्ने? महान्यायाधिवक्तालाई चिठी लेख भनेर त्यो मत प्राप्त गर्नुको लागि गृहमन्त्रीज्यूको नाममा देशभरि कतै मुद्दा परेको हाम्रो आँखाले देखेन। कस्ता आँखा हुन्थे लेख्ने, चिठी लेखाउने उहाँ हो कि होइन? त्यसकारण हामीले यहाँ विचार गर्नुपर्ने कुरा के छ भने यो देशलाई 2 खर्बभन्दा बढी सहकारी ठगीमा लगेर सहकारीले जुन श्रमिक जनता, किसान जनता सानो सानो पुँजी एकत्रित गरेर ठुलो ठुलो कारोबार गर्न सक्ने बनाउने जनतालाई उत्पादन वृद्धि गर्ने भनेर जुन परिकल्पना गरेको थियो त्यसलाई धराशायी गरेर देशलाई एकाधिकार पुँजीवादको खेलौना बनाउने काममा उहाँहरू लाग्नु भएको हो कि होइन? नलागे भए किन कारवाही नगरेको? म पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि सोध्न चाहन्छु, म मेरै पार्टीको अध्यक्ष केपी ओलीजीलाई पनि सोध्न चाहन्छु। सोध्ने अधिकार राख्छु कि राख्दैन? हुन त आजकल सोध्नु पनि पाइँदैन भने चाहिँ एउटा भर्खर नयाँ पार्टी आएको, उनकै महासचिवले के के सोध्यो भनेर पार्टीबाटै निकाल्दैछ ल जा भन्ने बेला भयङ्कर लोकतन्त्र हामी, यस्तो लोकतन्त्र त्यो स्वर टेलिभिजनमा सुन्दा त मानौँ कि नेपालै उथल पुथल भएर अलोकतान्त्रिक भन्ने कुरा जम्मै धरती मुनि पस्ला जस्तो। भरे माथि सतहमा आउँदा त नागरिकता हेऱ्यो दुईटा, राजधानी हेऱ्यो दुईटा, अरू के तिनटा, त्यसपछि गएर गएर हेऱ्यो ठगी, अनि निजलाई चाहिँ देशको सम्पूर्ण जिम्मा। योभन्दा म खालि रवि लामिछानेजीलाई मात्र भन्न चाहन्न, रवि लामिछानेलाई त्यहाँ राख्नेहरू पनि उत्तिकै जिम्मेदार छन्।